कति राम्रो घाँस रहेछ। ऊ हेर्नु त, भेन्डी त उकालेर उता रोप्नु होला हौ नि।
बिहान एकछिन खनेर आएँ म, होइन? अनि खाजाको रूपमा चाहिँ अर्ग्यानिक, सातै देश सातै समुद्र सबै ठाउँमा बस्नुहुने महानुभावहरू, यो अर्ग्यानिक यो उखुदेखि मैले दिनको सुरुवात गरिरहेको छु। तपाईँहरूको दिन कसरी बितिरहेको छ भनेर मलाई भन्नुहोला कमेन्टमा। यो अर्ग्यानिक उखुको एक छेस्कासँगै यो अर्को उखुको अर्को छेस्कासँगै अब यसरी आज चाहिँ अर्को दिन हो। अनि अर्को दिन आज चाहिँ शनिबार रहेको छ। आज चाहिँ हामी कहीँ पनि गएनौँ, आज घरमै छौँ। अनि आज चाहिँ भैँसीको खुट्टा, राँगाको खुट्टा लिएर चाहिँ आज बनाएर खाने भन्ने निदो भयो। अहिले भर्खरै मैले चाहिँ बजार गएर लिएर आइसकेको छु होइन। लिएर आइसकेको छु मैले। एउटै राँगाको खुट्टा हो, 3 टुक्रा छ होइन, माथिदेखि नै हुन्छ। अनि यो चाहिँ अब काटेर यसलाई चाहिँ पोल्नुपर्ने हुन्छ है, पोलेर काट्नुपर्ने हुन्छ। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। तपाईँहरूलाई फेरि पनि मैले अर्को भिडियो लिएर चाहिँ मनोरञ्जनको लागि म आइसकेको छु। अनि आज चाहिँ साथीहरू एकदम बिहानको मौसम एकदम शीतल भइरहेको छ आज चाहिँ। अनि साथीहरू अहिले चाहिँ म तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु, आजको भिडियो चाहिँ लाइक गरेर सुरु गर्नुहोला हेर्नको लागि। कस्तो के हुन्छ आज दिनभरिको भ्लगमा तपाईँहरूलाई देखाउँछु। अनि साथीहरू अब आज चाहिँ बिहान खेतीपातीको काममा लाग्नुपर्ने भइरहेछ। सबैजनाले बिउ राखिसक्नुभयो होइन, धानको बिउ। जेठको आज 8 गते गइसक्यो। अनि बिउ राख्नुपर्ने, हाम्रो खनखान पारेको छैन है। गोरु हुनेहरूले त त्यसै पनि जोतिहाल्नुहुन्छ, हाम्रो चाहिँ उयो भएको छैन है। अनि अब लागौँ अब यो दुइटा बोकेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ किचन बनाउँदै गरेको, यो पनि त्यत्तिकै भइरहेछ नभ्याएर पसलको कामले गर्दाखेरि। अनि अब म चाहिँ जान्छु। अनि अब जति जे छ 2 घन्टा जति खनेर अनि फेरि आउनुपर्ने हुन्छ है।
अनि कि तिमीलाई दाजुहरूसँगै राख्नु
welcome छ तिमीलाई। हेर न यता, हाई गर न। किन राख्नु, हामी आफ्नै राख्ने नि। यहाँ खन्छु नि म अहिले गएर। के छ कहाँ, किन रोपेको त? ए जेसुकै होस्, म त खनिदिन्छु ब्याङ्क कि ब्याङ्क पारेर। अनि अहिले चाहिँ अलिकति पानी पर्नाले गर्दाखेरि मकैहरू पनि राम्रो हुँदैछ है। झार जङ्गलहरू पलाएर पुरै यस्तो छ। यताको चाहिँ मकै त्यति राम्रो बढेन यसपालि, टाइममा मलजल पुगेन यसलाई है। आमामा बाटो त यस्तो भइसकेछ लौ, धेरै मान्छे हिँड्दैनन् क्या हो अहिले त यहाँ त। यो चाहिँ हाम्रै मकै हो, खासै ठुल्ठुलो घोगा लागेन यसपालि, त्यस्तै भयो। फेरि यता यस्तो छ, यता अलिक राम्रो छ मकै। अनि यहाँ एक ठाउँ बिउ राख्ने भनेर ठाउँ राखेको, यो अलिक थोरै हुन्छ कि जस्तो पनि लागिरहेछ है। अनि यहाँनिर राखौँ भनेको बिउ चाहिँ ठाउँ पुग्दैन कि कसो हुन्छ को नि है। यहाँ राखौँ भनेको। ज्योति नि सक्नुभएको के दाइ? ज्योति सक्नु भएको हो? ए, अनि यहाँ दाइहरूले चाहिँ ज्योति पनि सक्नु के अरे खनखान पनि पारिसक्नु भएको छ, बिउको लागि हो। बाँझो मात्रै मारिराख्नु भएको रहेछ। अहिले जोत्न लाग्नु भएको? ए, कहिले राख्ने बिउ चाहिँ? ए, हामी चाहिँ पहिला चाहिँ यहाँ राख्थ्यौँ बिउ चाहिँ, यसपालि चाहिँ मकै छ यहाँ है। अनि ठिकै छ, अब चाहिँ म पनि खनखान पार्छु जति सक्छु होइन। आज सकिनँ भने भोलि खन्नुपर्छ, अब एक्लै हो खन्ने त है। मकै हुँदाखेरि त घर पनि त्यहीँ छ, देखिँदैन। साथीहरू, काम गर्न गाह्रो छ, अलिकति काम गरेको यस्तो असिन पसिन भएको, काम चाहिँ धेरै गरेको छैन है। यति हो खनेको चाहिँ। तर म्याडम पनि आइपुग्नु भएको छ। कस्तो लाग्यो?
कोदालो लिएर खन्नु।
यो पाखुरा चाहिँ दह्रो हुन्छ हुन चाहिँ, तर असिन पसिन चाहिँ बबाल।
यहाँ त पानी पनि पो लगाइहाल्नु भएको। कहिले राख्नु दाजु बिउ? बिउ भिजाइसकेको? अनि
हाम्रो त बिउ पनि भिजाएको छैन, भर्खर खनिँदैछ। अब यो कहिले हो बिउ राख्ने थाहै छैन। अब यो बाँझो मर्छ, अनि वरिपरि आली बसाएर चाहिँ अनि पानी लाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ खनखान पारिन्छ है।
हजुर, अलिक छिटो भयो नि। यहाँनिर भेन्डी रोपेको थियो, खनेर सकिहाल्नु भएन।
अब जेको पनि लोभ गरेर कहाँ हुन्छ त,
हाम्रो पनि अहिले खनेर पानी लगाइरहने कि। ए झार
यो झार मर्नु पऱ्यो,
कति राम्रो घाँस रहेछ। ऊ हेर्नु त, भेन्डी त उखालेर उता रोप्नु होला हौ नि।
रोप्ने रोपिहाल्ने, नत्र
मर्छ त यो झार,
किन मर्दैन? जरा निकालेपछि मर्दैन झार।
मर्छ। यहाँ पनि धेर हुन्छ हाम्रो त।
घाँस चाहिँ कति राम्रो रहेछ, पारो लिएर बाँधिदिएको भए पनि खान्थ्यो होला। फेरि मकै देखेर हेर्नु त भेन्डी हेर काटिदिएको।
यत्रो टमाटर चाहिँ टिपेको भए
अनि टिप्ने त नि।
आउँदाखेरि पानी लिएर आएको भए तिम्रो के बिग्रियो?
मेरो सबै थोक बिग्रिन्थ्यो।
ल साथीहरू, फाइनल्ली खनी चाहिँ सकियो है। अब यति थियो खन्न चाहिँ, बिउ राख्ने हो। अब यति जग्गा छ, यो चाहिँ अहिले भर्खर मैले खनेर सकिहालेँ। यो बेलचालेको यसको पनि काम भएन। अनि अब चाहिँ काम पनि सिद्धियो। अब चाहिँ म जान्छु है घर। यो बेकारमा ल्याएर चाहिँ कामै भएन। यो इँटाको टुक्रा किन लिएको हो? अब यस्तो गरेर चाहिँ जाने हो। ए बोतलको पानीको बोतल पनि छ फेरि। अब ल यसलाई पनि अब अलिकति खाइदिइहालौँ, चिसो हुन्छ। चिसो पानी खाउँला भनेर लिएको थियो कि। ए के हो सर्प क्या बुइ छेपारो रहेछ, तर्साइस् मलाई। यस्तो गरेर जाँदैछु म। इँटा झर्छ फेरि, हात सिधा गर्न नि मिलेको छैन कि। अब यसलाई पनि यहीँ राखिदिनु पर्यो। यो किचन बनाउँदै गरेको यो कहिले बनाइसक्नु होला त? पुरानो भइसक्यो इँटा। चट्ट अब चाहिँ नुहाइधुवाइ गरेर बस्नुपर्ने हुन्छ है त। ल अर्ग्यानिक सब्जी खेलाउँदै रहेछ नि यसले है। यो के हो भन्नु त साथीहरू, यो चाहिँ उखु हो, कालो ग्याउरा उखु भन्छ यसलाई। अनि बिहान एकछिन खनेर आएँ म होइन, अनि खाजाको रूपमा चाहिँ अर्ग्यानिक सातै देश सातै समुद्र सबै ठाउँमा बस्नुहुने महानुभावहरू, यो अर्ग्यानिक उयो उखुदेखि मैले दिनको सुरुवात गरिरहेको छु। तपाईँहरूको दिन कसरी बितिरहेको छ भनेर मलाई भन्नुहोला कमेन्टमा। यो अर्ग्यानिक उखुको एक छेस्कासँगै यो अर्को उखुको अर्को छेस्कासँगै यसरी अलिअलि अलिअलि रस चुस्दै यो यहाँ यसरी राखेर फेरि अर्को यस्तो गुलियो छ साथीहरू।
खै हो, मलाई पनि दिनु त अलिकति।
ल साथीहरू, अहिले चाहिँ म पसलमा पनि आइसकेको छु। अहिले चाहिँ म पसलमा आइसकेको छु अनि काम सुरु गर्न लागेको। आज बिहानभरि खनेको हुनाले त्यति साह्रो जाँगर चाहिँ आइराखेको छैन, हातहरू यस्तै यस्तो दुखिरहेछ है, ज्यान अलिअलि दुखिरहेछ, तर अब के गर्नु, अब काममा नि आउनै पऱ्यो होइन। अनि त्यो हुनाले गर्दाखेरि हामी चाहिँ अहिले आइराखेको छौँ काममा। यिनी पनि यहाँ छिन्। काम भन्दा नि उता मोबाइलमै काम हुँदैछ उसको है। अनि तिम्रो छैन कटिङ?
यो खुट्टा यस्तो दामी पकाएर खाने इच्छा छ कि हेर्दै जानु होला साथीहरू। अब यो भैँसी
ल साथीहरू, अहिले चाहिँ हामी हिजोकै भिडियोसँग मैले यो जोडेर हाल्दैछु। अनि आज चाहिँ अर्को दिन हो। अनि अर्को दिन आज चाहिँ शनिबार रहेको छ। आज चाहिँ हामी कहीँ पनि गएनौँ, आज घरमै छौँ। अनि आज चाहिँ भैँसीको खुट्टा, राँगाको खुट्टा लिएर चाहिँ आज बनाएर खाने भन्ने निदो भयो। त्यहाँबाट अहिले भर्खरै मैले चाहिँ बजार गएर लिएर आइसकेको छु होइन, लिएर आइसकेको छु।
हेर्न सक्नुहुन्छ खुट्टा
अनि यहाँ एउटै राँगाको खुट्टा हो, 3 टुक्रा छ होइन, यो माथिदेखि नै हुन्छ।
फेरि यहाँ पनि
अनि यो चाहिँ अब काटेर यसलाई चाहिँ पोल्नुपर्ने हुन्छ होइन, पोलेर अनि काट्नुपर्ने हुन्छ। यो चाहिँ त्यत्तिकै छ। अनि यो चाहिँ अहिले मैले ह्याक्सोले काट्दैछु। अब यो कति पिस हुन्छ अनि लास्टमा हेरौँ है त। तान्नु के गरिसकेको तिमीले?
अनि चिप्लो पनि चिप्लो हो नि त। अलिक यतातिर गर्नु न, अलिक तपाईँ उता गर्नु। मैले त मेरो बडी पार्टै बनाइरहेको।
साथीहरू, अहिले चाहिँ मैले भैँसीको खुट्टा, राँगाको खुट्टा काटेर पिस पिस बनाइसकेको छु। अनि हिजो दिनभरि काम गरियो नि त, के अरे दिनभरि भन्दा नि बिहानभरि, बलकाम चाहिँ बिहानभरि गरेँ। ब्याड खनेर एकदम मैले खनेर चाहिँ रेडी गरिसकेको छु। अनि आज चाहिँ ल डाइट खानुपर्छ भन्ने हिसाबले चाहिँ मैले राँगाको खुट्टा लिएर राखिसकेको छौँ।
यो चाहिँ राख्न आँटेको
अनि मैले यसरी पिस पिस बनाइसकेको छु।
यो चाहिँ फ्रिजमा राख्ने भोलिलाई।
यो चाहिँ राख्ने,
भोलिलाई।
ल ठिक छ। अनि आज चाहिँ यो पकाउने। ल साथीहरू, यसलाई चाहिँ दामी तरिकाले पकाएर खानुपर्ने हुन्छ। अनि म त यो त साफ गरिसक्यौ पो होला तिमीले भन्दै थिएँ यार।
के को अब गरिहाल्छु नि त हौ, यो त कति बसाएपछि सरक्क गर्छु के।
ल म एकछिन पसल जान्छु ल, अब चाहिँ म एकछिन पसल जान्छु अब है।
पसल गएर अलिक
आज त शनिबार हो, नजाँदा नि हुने हो, तर काम अलिक धेरै भएकोले गर्दाखेरि हिजै नुहाएको, आज के नुहाउनु हो,
अनि नआउने भन्नुभएको होइन, पोरै पोहोर भएको
अनि त्यो भएर
उता
त्यस्तो छ साथीहरू। ल अनि आज चाहिँ म चाहिँ अहिलेसम्म घरमै थिएँ होइन। अनि भैँसीले आज पाडोलाई मैले बिहान गहुँको भुस दिन पाइनँ है। यो खनाइदेऊ त, म उयो यो भुस दिन्छु त्यसलाई, अनि त्यसपछि चाहिँ पानी दिनुपर्छ, खान्छ मजाले। केमा खनाउने खनाउ न उयो लुगा
लुगा चाहिँ खनाइदिनु हो, पहिला उयो गरौँ बसाउनु भनेको।
खनाइदेऊ ल। अनि साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ हावा चाहिँ अलिअलि आइरहेछ है, वरिपरि हरियाली छ हाम्रो घर छेउछाउ आसपास चाहिँ। अनि मकै पनि अब छिप्पिन छिप्पिन लागिसक्यो। अनि हिजो खनेको म तपाईँहरूलाई देखाउँछु है त कस्तो भएछ ल। मकै चाहिँ अब लगभग 9-10 दिनमा चाहिँ पाक्छ होला। हिजो यहाँ घारी थियो, मम्मीले पुरै सफा गरिसक्नु भएछ, यतातिर घाँस काटेर कस्तो दामी बनाइसक्नु भएछ। अनि साथीहरू यो मकैबारीभित्र पस्दाखेरि चाहिँ हावै आउँदैन कि कहीँबाट, यस्तो गर्मी हुन्छ नि यहाँ। तराईको चाहिँ यही अलिकति राम्रो चाहिँ छैन है। अनि हिजो मैले खनेको चाहिँ यहाँनिर हो, यत्रो ड्याङ्की ड्याङ खने, झार त पुरा मरेछ अब चाहिँ है, झार मजाले मरेछ। अब चाहिँ यहाँनिर यो वरिपरि टक्क आली बाँधेर चाहिँ आली चट्ट लाएर अनि यहाँ चाहिँ पानी लगाएर चाहिँ अनि खनखान पारेर अनि चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। यहाँ त बिउ पो राखिसक्नु भएछ हौ, हिजो खन्दै हुनुहुन्थ्यो, जोत्दै हुनुहुन्थ्यो यहाँनिर दाईहरूले, छिमेकी दाईहरूको यो चाहिँ। ए ल होइन, हिजो हानेको आजै उम्रिसकेछ यार बिउ त। ल ए पुरा टुसा पो हानिसकेछ, ल हौ टुसा हानिसकेछ यार बिउले त। ए ल कति छिटो हाम्रो चाहिँ मकैको हालत यस्तो छ, त्यति राम्रो भएन यसपालि। ल ठिकै छ, जस्तो हुन्छ त्यस्तै खाने हो यसपालि चाहिँ। ल साथीहरू म फर्केँ अहिले चाहिँ है, घर जान्छु अब। अनि भैँसीको खुट्टा चाहिँ पकाएर यस्तो मजाले खाने हो। सबैको बिउ राखिसकेछन्, हाम्रो मात्रै ढिलो भयो। ल ठिक छ, अब यहाँ चाहिँ भोलितिर चाहिँ म यसको यो आली बाँधेर पनि पानी लगाइदिइहाल्छु। अनि चाहिँ खनखान पानी लगाएपछि खनखान पारिहाल्ने हो।
कस्तो दामी देखिँदो रहेछ है त फुलै फुल। वाउ। साथीहरू, अघि भर्खर चाहिँ मैले काटेको राँगाको खुट्टा ल्याएँ, भैँसीको खुट्टा। अनि यो चाहिँ अहिले नकाटेको जिउँदो राँगालाई चाहिँ मैले दिन लागेको भुस हो होइन, गहुँको भुस। अनि यसलाई चाहिँ मैले आज बिहानै दिनु पर्थ्यो, बिहान दिन पाइएन होइन। अनि बिहान दिन नपाएको हुनाले चाहिँ अहिले मैले यो बनाउँदैछु है। यसलाई अब दिनु पऱ्यो नि त। ल साथीहरू, अहिले चाहिँ साँझ पनि परिसकेको छ। अनि हिजोदेखि आज बिहानसम्मको, आज बिहान होइन, आज दिउँसोसम्मको मेरो विभिन्न गतिविधिहरू तपाईँहरूलाई देखाइहालेँ। कस्तो लाग्यो त्यस्तै, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको लागि छुट्टिन्छु। छिट्टै अर्को भिडियोमा भेट्ने बाचा गर्दै है त। नमस्कार।